नमस्कार साथीहरू, स्वागत छ आइपिओ अपडेटको नयाँ अपडेटमा। आजको भिडियोमा कुरो गर्नेछु झापा इनर्जी लिमिटेडको आइपिओको बारेमा। यस कम्पनीले कहिलेदेखि आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयरका लागि एप्लाई गर्ने, तपाईँहरू पनि आइपिओ एप्लाई गरेर सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित भिडियो मैले लिएर आएको छु। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। झापा इनर्जी लिमिटेडले पहिलो चरणमा 3,80,190 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 57,029 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्दैछ। यस कम्पनीले यही भदौ 20 गतेदेखि भदौ 24 गतेसम्मको लागि जेनरल पब्लिक अर्थात् सर्वसाधारणका लागि खुल्ला हुँदैछ भनेपछि तपाईँहरूले यस कम्पनीको आइपिओ एप्लाई गर्न चाहिँ नभुल्नुहोला। यस कम्पनीले दोस्रो चरणमा सामूहिक लगानी कोषका लागि 28,514 किता र आफ्नो कम्पनीको कर्मचारीको लागि 11,406 किता छुट्याएर बाँकी रहेको सर्वसाधारणको लागि 4,73,33,600 रुपियाँ बराबरको 4,73,336 किता सेयर निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किता आइपिओ एप्लाई गर्नको लागि आफ्नो बैङ्कमा लागेको सिआसपा चार्ज बाहेक 1000 रुपियाँ चाहिँ अनिवार्य रूपमा आफ्नो बैङ्क खातामा चाहिँ हुनुपर्छ है त। टक्रक्क 1000 रुपियाँ मात्रै बैङ्क खातामा पैसा छ भने अर्थात् सिआसपा चार्जका लागि पैसा उपलब्ध नभएको अवस्थामा तपाईँको आइपिओ रिजेक्ट हुन सक्छ। आइपिओ रिजेक्ट नहोस् भन्नको लागि तपाईँले आफ्नो बैङ्क खातामा चाहिँ पर्याप्त मात्रामा पैसा हुन चाहिँ जरुरी रहेको छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि एप्लाई गर्नुपर्नेछ भने अधिकतम 5000 किताको लागि एप्लाई गर्न सकिने कम्पनीले तोकेको भए तापनि तपाईँहरूले 10 देखि 20 किताभन्दा अनावश्यक आइपिओ एप्लाई नगर्नुहोला, किनभने यस कम्पनीले इस्यु गरेको 4,73,336 किता सेयरलाई प्रति व्यक्ति 10 किताको दरले डिभाइड अर्थात् बाँडफाँड गर्दा 47,333 जनाले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ भने 6 जना भाग्यमानी लगानी साथीहरूले भने थप 1 किता प्लस गरी 11 किता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी यस कम्पनीको आइपिओमा 11 किता आइपिओको लागि कम्पिटिसन गर्न चाहनुहुन्छ भने 20 किताको दरले आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। त्यो एकदम भाग्यमानी 6 जना भित्रमा तपाईँहरू पो पर्ने हो कि। यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा के रेटिङ नेपालले कम्पनीलाई केआरएनपी रेटिङ सिङ्गल बी माइनस प्रदान गरेको छ, जसको अर्थ यस कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ उच्चतम जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बाँडफाँड गर्ने सम्पूर्ण काम पनि हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीको आइपिओमा सर्वसाधारण लगानी साथीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकेका शाखा कार्यालयहरूबाट सिआसपा प्रणाली मार्फत पनि आवेदन दिन सकिनेछ भने सिडिएसएन क्लियरिङ लिमिटेडद्वारा निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइनको प्रयोग गरी सिआसपा प्रणाली मार्फत संसारको जुनसुकै ठाउँबाट पनि तपाईँहरूले आइपिओमा एप्लाई गर्न सक्नुहुनेछ। यस कम्पनीले सञ्चालन गरेको 10 मेगावाटको ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजनाको कुल अनुमति लागत 87 करोड 90 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 8 करोड 79 लाख रुपियाँ रहेको छ। सो आयोजनामा विद्युत अनुमति पत्र 22 वर्ष बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुन अवधि इक्विटीको 9.55 वर्ष र प्रोजेक्टको 8.06 वर्ष रहेको छ भने डिस्काउन्ट लगानी फिर्ता हुने अवधि इक्विटीमा 13.46 वर्ष र प्रोजेक्टको 15.66 वर्ष रहेको छ। यो त थियो झापा इनर्जी लिमिटेडको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।